एकै परिवारका दुई सदस्य बिरामी भएपछि आर्थिक समस्या झेलिरहेका कास्की रूपाकोट गाउँपालिका 5 मर्ज्याङकोटका एक परिवारलाई तमु समाज सलालाह ओमानले आर्थिक सहयोग उपलब्ध गराएको छ। वैदेशिक रोजगारीका लागि ओमान पुगेका नेपालीहरूबाट समाजको गत जुलाई महिनामा बसेको मासिक नियमित बैठकमा वरिष्ठ उपाध्यक्ष गिरबहादुर तमुको प्रस्तावमा सोही बैठकमा उपस्थित पदाधिकारी सदस्यहरूबाट साथै सहयोगी मनका धनी पोर्ट अफ सलालाह ओमानको नेपाली दाजुभाइहरू र अन्य नेपाली शुभचिन्तकहरूबाट स्वेच्छाले उक्त रकम जम्मा गरी 1,24,360 संकलन गरिएको थियो र उक्त रकम शनिबार गुरुङ परिवारलाई प्रदान गरिएको छ। विगत 8 वर्षदेखि प्यारालाइसिसबाट पीडित रहेकी 77 वर्षीय तुलसी गुरुङ र 2 वर्ष अघिबाट छोरा चन्द्रबहादुर गुरुङको समेत दुवै मृगौला फेल भएपछि चरम आर्थिक समस्यामा पर्नु भएको थियो। आमा र छोराको उपचार गर्न समेत समस्या परेपछि दाता गुहार्न बाध्य भएको पीडित चन्द्रबहादुरले बताउनुभयो।
म चाहिँ नि मृगौला बिरामी भएको छ, दुवै मृगौला फेल भएको मेरो। अहिले 2 वर्ष भइसक्यो मैले उपचार गरिरहेको छु। अनि उहाँ चाहिँ नि मेरो आमा हुनुहुन्छ। आमा चाहिँ नि प्यारालाइज भएको चाहिँ नि झन्डै झन्डै 7-8 वर्ष भइसक्यो। म चाहिँ नि विदेशमा 10 वर्ष काम गरियो, 10 वर्ष, 10-11 वर्ष गरियो। त यो 10 वर्ष, 10-11 वर्ष काम गरेको सबै मेरो चाहिँ यो मृगौलामै उपचारमै चाहिँ नि खर्च भयो। उहाँ अहिले चाहिँ नि यसो चिनेको इष्टमित्र दाजुभाइहरूले चाहिँ नि सघाइरहेछ, कोही युकेबाट, कोही कतरबाट। अनि अहिले चाहिँ नि हाल चाहिँ नि ओमनको हाम्रो चाहिँ नि नेपाली समाज दाजुभाइहरूले मलाई चाहिँ नि यति सहयोग गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्छु। अब मैले कमाएर ल्याएको सबै सकियो। डायलिसिस भन्ने चाहिँ नि यो मृगौला भन्ने रोग चाहिँ नि यस्तो हुँदो रहेछ, आफूले चाहिँ नि मतलब जति पैसा आफूसँग भए पनि नपुग्दो रहेछ, किनकि कन्टिन्यू यो रोग निको नहुँदो रहेछ। हामीले यसलाई कन्ट्रोल गर्नुपर्ने रहेछ। त्यो कन्ट्रोल गर्दाखेरि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
आर्थिक सहयोग पाएपछि आफूहरूको उपचारमा सहज हुने गुरुङ परिवारले विश्वास लिएको छ। प्यारालाइसिसबाट पीडित आमा तुलसी सामान्य हिडडुल समेत गर्न सक्ने अवस्थामा हुनुहुन्न। शनिबार सहयोग रकमसहित मर्ज्याङकोट पुगेका तमु समाज सलालाहका महासचिव लालबहादुर गुरुङले समाजको सहयोगले उहाँहरूको उपचारमा राहत पुग्ने बताउनुहुन्छ। समाजमा आबद्ध रहेको सदस्यहरूका साथै ओमानमा रहेको पोर्ट अफ सलालाहमा कार्यरत अन्य नेपालीहरूले समेत आर्थिक सहयोगमा साथ दिएको भन्दै मानवीय सेवामा सधैँ क्रियाशील रहने गुरुङले जानकारी दिनुभयो।
र हाम्रो समाजको उद्देश्य भनेको नै खास गरेर हाम्रो संस्कृतिको जगेर्ना प्लस सामाजिक सेवा नै हो। र सामाजिक सेवाका गतिविधिहरूलाई अगाडि बढाउने क्रममा हामीले यो सहयोग चाहिँ उहाँहरूलाई गरेका छौँ। र स्वदेश तथा विदेशमा रहनुभएका अन्य विभिन्न सङ्घ संस्थाहरू र मनकारी व्यक्तित्ववर्ग जोहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले पनि उहाँहरूको जुन दयनीय अवस्थालाई देखेर आफूले सकेको सहयोग गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु।